बेलुका घाँस नरहेछ कि।
केटाकेटीले ल्याएर थपक्क ल्याएर पछि हुर्काउने खराब गर्छ कि। मजा टपाएर गाँसेछ गइन्छ।
लाग्छ कि आनन्द कि। डोको बोकेर दुग्रेस एक दिन फुल्यायो भने पुरै निहाल्छ। धेरैवटा।
फेरि एउटा भएपछि कति खान्छ?
धेरैवटा भयो नि त, पनि हुन्थ्यो। र यसलाई छैन भने फेरि अराउँदैन नि।
फेरि घाँस ल्याउँछ।
मम्मी खोइ त जाँड छान्ने? जाँड छान्ने परै छ होला नि।
कसले जाँड छान्ने? तैँले हो? लु, मैले जाँड छान्ने हेर्छु ल, मम्मी।
त्यति जाँड। यहाँ त्यो जाँड। यसको झोल लाउनु खोज्दा
फेरि चिसो न चिसो हुन्छ होला। मन तातो भएन। सके त अब चिसो हुन्छ नि त त्यो मिसाउँदा।
बनाएको हो। खोइ, खोइ।
लगाएर।
पहिले त्यो बालेपछि तात्छ।
एक दिन त आइहाल्छ।
होइन, एक यसो त्यसो
छ सातजना त आइहाल्छ।
बाइकवालाहरू पनि आउँछ।
9-10 जना त हो।
रहरले कति आउँछ। भोको पठाउनु हुँदैन।
फोन गरी गरी बोलाउने।
8-9 जना।
सुनिस्?
हजुर।
अब फोन नगर्नु। जति आउँछ।
भ्याइहालिन्छ नि आएपछि।
है।
हजुर।
ढुङ्ग्रो। सासै भ्याउनु छोड्यो मेरो त।
सुबा। यसमा चाहिँ मजाले नपाक।
एकपल्ट टोट्यो भने पनि हुन्छ।
कुन खालको पकायो भने?
देशी साथीहरूले भात पकायो, देशी साथीहरूले भने त बर्बाद छ है।
कसले जस्तै पकाएर दिउँ भने ठिक्क पऱ्यो। अन्त ठाउँ पनि छ आदि स्वर।
उनीहरूलाई बुर्लु बुर्लु चाहिन्छ।
हजुर। बुर्लु केजीवाला चामललाई त्यो अर्को हुन्छ नि 25 केजीको, त्यसमा चाहिँ दुई तिन माना, एक माना मिसाइदियो भने पुरै जिउ हुँदो रहेछ। जाने आज झन् पुग्ने।
त्यो भने त बुढा हुन्छ।
दुई शब्द भए पनि
म त बल्ल बल्ल उठेको।
अहिले जानु पऱ्यो। त्यो पलबारीमा छ नि घाँस अलिकति काटेर ल्यायो भने त्यति हो नि। यहाँ डुब्राएको, यहाँ दाहरू त काम गर्दै गरेको।
यहाँ बाल्नुपर्छ त। ल्याएको रक्सी सुनाउनु पऱ्यो नि, हाम्रो घिउ त यहाँ बाँडिन्छ।
ए, हो त नि। दाजुभाइको
दाजुभाइको ओइटो, अब सबै कुरो यहीँ हुन्छ त। ज्वाइँहरू बाहिर बस्छ, बस्ने त भित्र।
यो सल्लाह आइदिएर।
कलियो बस्छ यताको।
हजुर।
यताको हामी बसेर बोल्ने यहाँ। बेहुला बाहिर बस्छ। बेहुला अझ खासै भित्र लाउनु हुँदैन नि त। आइसरा।